छुट्टिएको 5 वर्ष भएछ, तर आज पनि तिमी उस्तै रहेछौ आभा।
भन, कल गरेर मलाई किन यहाँ बोलाएको?
तिमी यही सहरमा छौ भन्ने थाहा पाएँ। तिम्रो बेस्ट फ्रेन्ड रूपासँग तिम्रो नम्बर मागेँ। सोचेँ तिमीलाई पनि हेरौँ र त्यो मिसअन्डरस्ट्यान्डिङ पनि क्लियर गरौँ, त्यसैले बोलाएको। आभा, तिमीले बिहे गर्यौ?
मेरो एउटा छोरा छ।
ओ, कङ्ग्रेचुलेसन। क्युट होला है। हाम्रो छोराको नाम पक्कै प्रयास हुनुपर्छ।
होइन, उसको नाम त शैलेश हो।
तर आभा, हामीले त हाम्रो छोराको नाम प्रयास राख्ने बाचा गरेका थियौँ।
बाचा त सँगै जिउने र मर्ने पनि गरेका थियौँ हामीले, तर त्यो बाचा र कसम तोड्ने मान्छे आज मेरै छेउमा बसेर मेरो दर्दनाक प्रेमको हिसाब किताब खोज्दैछ।
बाचा तोडेको थिइनँ मैले। तोडेको थिइनँ मैले बाचा। बरु तिमीले मलाई बुझ्न सकेनौ। मसँग 3 वर्ष प्रेम गरेर तिमीले त्यो मान्छेसँग बिहे गर्यौ।
हो, मैले बिहे गरेँ। मसँग अरू कुनै विकल्प थिएन।
विकल्प? विकल्प सायद तिम्रो श्रीमानको नाम, Am I right?
Right.
तिम्रो श्रीमान टेलिकममा काम गर्छ, Am I right? तिम्रो र तिम्रो श्रीमानको एज ग्याप 1 वर्ष छ, Am I right? तिम्रो श्रीमान बिहान 6 बजे अफिसको लागि निस्किन्छ र बेलुका 7 बजे घर फर्किन्छ, Am I right?
Right. तिमीलाई मेरो श्रीमानको हिस्ट्री थाहा रहेछ। मेरो श्रीमानप्रति यति इन्ट्रेस्टेड किन तिमी?
विकल्पले मेरो दुनियाँ खोसेको छ, मेरो संसारको सबैभन्दा प्यारो चिज खोसेको छ। थाहा छ तिमीलाई, जब आफूले प्रेम गरेको सबैभन्दा प्यारो चिज पाउन सकिँदैन नि, तब आफ्नो प्यारो चिज खोज्ने मान्छेप्रति डाहा लाग्छ। कहिलेकाहीँ सोच्ने गर्छु, आखिर तिम्रो श्रीमान र ममा के नै फरक छ? म किन तिम्रो श्रीमान हुन सकिनँ? के कमी छ ममा?
यो प्रश्नको जवाब तिमी आफै खोज।
के तिमीसँग यो प्रश्नको जवाब छैन?
छ। तिमी धोकेबाज हौ। तिमीले मलाई धोका दिएको छौ।
मैले कसरी धोका दिएँ?
तिम्रो अनुराधासँग अफेयर थियो। मसँग प्रेमको नाटक गरेर अनुराधासँग बिहे गर्ने सोच्यौ।
आभा, मेरो जीवनमा कुनै अनुराधा आएको छैन। म कुनै अनुराधालाई चिन्दिनँ। यो सब झुटो झुटो यो सब। मैले कसरी धोका दिएँ? के धोकेबाज हुँ म? आभालाई कसरी धोका दिएँ मैले? No, never. आभा, आँखाले देखेका सबै कुराहरू सत्य हुँदैनन्।
सत्य कुरा देख्ने र बुझ्ने आँखा नै हुन्छ। जब तिमी मसँग प्रेमको नाटक गरेर अरूसँग विवाह गर्छौ भने किन गरौँ विश्वास म तिमीलाई? किन गरौँ माया? किन गरौँ प्रेम? मेरो प्रेम र माया कुनै तमासा होइन।
तिमी ठिकै भन्छौ, तिमी ठिकै भन्छौ आभा। होइन, माया प्रेम तमासा होइन आभा, तमासा होइन माया प्रेम। जब तिमी मसँग प्रेम गरेर विवाह कसैसँग गर्छौ भने म पनि किन विश्वास गरौँ तिमीलाई? हँ, किन गरौँ माया? किन गरौँ प्रेम? किन खसाउ तिम्रो लागि आँसु? यो बितेको 5 वर्षमा मैले तिमीलाई नसम्झेको कुनै पल थिएन। म तिमीलाई बिर्सनको लागि सम्झिन्थेँ, म तिमीलाई घृणा गर्नको लागि सम्झिन्थेँ म तिमीलाई मेरो जीवनबाट हटाउनको निम्ति। मेरो हृदयले सधैँ भन्ने गर्दथ्यो, तिमी धोकेबाज हौ, हौ तिमी धोकेबाज हौ।
तिमीले मेरो मन भावनासँग खेल्यौ। मलाई सिसाले बनेको सपनाको घरमा राख्यौ र तिमीले कुनै महल बनाउने मान्छेसँग बिहे गर्यौ। तिमी धोकेबाज हौ, छली हौ, तिमी धोकेबाज हौ तिमी। हामी यहीँ चुक्यौँ आभा, यहीँ चुक्यौँ हामी।
मतलब के भन्न खोजेको तिमीले?
तिमीले मलाई धोकेबाज ठानिरह्यौ, मैले तिमीलाई धोकेबाज ठानिरहेँ। तिमीले मलाई जे सोच्यौ मैले तिमीलाई त्यही सोचेँ। आभा, हामी यहीँ चुक्यौँ।
हेलो, म एकछिन प्रियाकोमा आएकी छु, अहिले एकछिनमा आइहाल्छु नि ल।
आभा, कसको फोन?
विकल्पको। छोरा स्कुलबाट आइसक्यो भन्दै थियो, छिट्टै घर जाऊ भन्दै थियो।
माया गर्छ तिमीलाई?
मेरो श्रीमान हो, मलाई माया गर्छ धेरै।
तिमीलाई विवेकले पनि धेरै माया गर्दथ्यो जब तिमी उसलाई इग्नोर गर्थ्यौ। बिचरा मेरो सामु आएर रुन्थ्यो।
भ्रममा नपर तिमी, कलेजको उही विवेक नै मेरो श्रीमान विकल्प।
ओ my God, त्यसो भए कलेजमा तिमीलाई मन पराउने विवेक नै तिम्रो श्रीमान विकल्प हो। विवेक फोटो एडिटिङमा एक्सपर्ट थियो है, खुब मन पराउँथ्यो तिमीलाई, तिमीलाई धेरै माया पनि गर्थ्यो। तर आभा, मैले उसलाई एउटा कुरा कहिले पनि भनिनँ। तिम्रो र मेरो अफेयर छ भन्ने कुरा मैले विवेकलाई कहिले पनि भनिनँ र सायद उसले यो कुरा आजसम्म पनि थाहा पाएको छैन।
I don't know, तर तिम्रो र अनुराधाको विवाहको तस्बिर मलाई विवेकले नै देखाएको थियो।
What? यसको अर्थ हामीलाई धोका दिने मान्छे अरू कोही होइन, तिम्रो श्रीमान विवेक हो।
मूर्ख नबन, मेरो श्रीमानलाई आरोप नलगाऊ। अनुराधासँग बिहे तिमीले गर्यौ, अङ्गालोमा तस्बिर पनि तिमीले खिच्यौ, बिहे पनि तिमीले गर्यौ, अहिले आएर मेरो श्रीमानलाई आरोप लगाउँदैछौ।
तिम्रो श्रीमान ग्राफिक डिजाइनर थियो, फोटो एडिटिङमा एक्सपर्ट थियो। अनुराधा र मेरो बेहुला बेहुलीको तस्बिर बनाएर तिमीलाई पठाउने तिम्रो श्रीमान विवेक थियो, बुझ्यौ तिमीले?
झुट हो यो सब।
सत्य यही हो आभा, यहाँभन्दा अर्को कुनै सत्य छैन।
तर विकल्पले यो सब किन गर्यो?
किनभने ऊ तिमीलाई प्रेम गर्थ्यो, तिमीलाई आफ्नो बनाउन चाहन्थ्यो, तिमीसँग विवाह गरेर आफ्नो जीवन बिताउन चाहन्थ्यो। आभा, सायद उसले तिमीलाई मैले भन्दा पनि बढी माया गर्थ्यो, त्यसैले।
तर शरद, मैले उसलाई कहिले प्रेमको नजरले हेरिनँ, कहिले माया गरिनँ। मैले उसलाई सधैँ साथी नै ठानिरहेँ।
प्रेम गरिने कुरा होइन आभा, प्रेम हुने कुरा हो। मान्छेहरू भ्रममा छन्, भन्छन् मैले प्रेम गरेँ। प्रेम गरिँदैन, प्रेम हुन्छ आभा, जोसँग जतिखेर जुनसुकै अवस्थामा पनि प्रेम महसुस हुने कुरा हो। मानिसहरू आफूले प्रेम गरेको हरेक मान्छेलाई पाउन चाहन्छन्, आफूले प्रेम गरेको हरेक वस्तुलाई पाउन चाहन्छन्। जसलाई पाउनको लागि मान्छेले धोकाको जाल बन्छ, झुट बोल्छ, छल गर्छ, धोका दिन्छ। आफ्नो प्रेम पाउनुको लागि मान्छेले कसैको ज्यान लिन्छ र आफ्नो ज्यान पनि मार्छ। आभा, सबै प्रेममा त्याग हुँदैन। कसै कसैले प्रेमलाई पाउन चाहन्छ। आभा, सायद विवेकले पनि तिमीलाई पाउन चाहन्थ्यो, पाउन चाहन्थ्यो आभा तिमीलाई विवेकले। त्यसैले उसले हामीलाई धोका दियो।
हेलो, भने त म आइहाल्छु। म प्रियाकोमा छु, म आइहालेँ। म जान्छु।
साँच्चै आभा, तिम्रो छोरो कति वर्ष भयो?
5 वर्ष।
हाम्रो ब्रेकअप भएको पनि 5 वर्ष भयो है। यो 5 वर्षको अन्तरालमा दुनियाँमा धेरै परिवर्तन भए। खै किन हो, म बदलिन सकिनँ। एनिवे, तिम्रो छोरालाई मेरो तर्फबाट माया र सम्झना सुनाइदिनु।
हस्, म जान्छु ल अब।
आभा, एकछिन पर्ख। गएर विकल्पसँग झगडा नगर्नु। हो, ऊ धोकेबाज नै हो, तर उसले यति ठुलो चोटले आफ्नो मुटुमा थिचेर राखेको छ, हामी कल्पना पनि गर्न सक्दैनौँ। आभा, ल्याउ यो समात। आभा, यो मेडिकल रिपोर्टले भन्छ तिम्रो श्रीमान कहिले पनि बाउ बन्न सक्दैन।
तिमीले यो मेडिकल रिपोर्ट कहाँबाट ल्यायौ?
आजभन्दा 5 वर्ष अगाडि तिम्रो श्रीमानले नैना मेडिकलमा आफ्नो चेकअप गरेको थियो र नैना मेडिकलको ल्याब असिस्टेन्ट मेरो साथी हो, मैले उसैबाट प्राप्त गरेको। आजभन्दा 5 वर्ष अगाडि नै तिम्रो श्रीमानलाई आफू बाउ बन्न नसक्ने कुरा थाहा थियो।
तर मलाई उसले कहिले पनि भनेन यो सब।
आभा, कति कुराहरू नभनेकै जाति हुन्छ।
शरद, म दोषी हुँ। मैले विवेकमाथि धोका गरेँ।
हामीलाई त्यस्तै लाग्छ। तिमीले विवेकमाथि धोका गर्यौ, मैले तिमीमाथि धोका गरेँ र विवेकले हामीमाथि धोका गर्यो। वास्तवमा यो धोका होइन, यो एउटा मिराज हो, यो एउटा दृष्टिभ्रम हो, एउटा यस्तो भ्रम हो जसले हामीले सत्य ठान्यौँ। आभा, यो धोका होइन, यो मिराज हो।
फेरि फोन आयो, म गएँ अब।
आभा, हाम्रो ब्रेकअप भएको 5 वर्ष भयो। यो 5 वर्षको अन्तरालमा धेरै परिवर्तन भए, तर म परिवर्तन हुन सकिनँ। म आज पनि त्यही छु आभा, जहाँ तिमीले 5 वर्ष अगाडि छोडेर गएकी थियौ। म आज पनि उस्तै छु आभा।
अब मेरो दुनियाँ अर्कै छ शरद। I am sorry.
आभा, म तिम्रो मुखबाट सुन्न चाहन्छु, शैलेश कसको छोरा हो?
शैलेश तिम्रो छोरा हो, तिम्रो सन्तान हो।